हो
तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि, एकै शब्दमा एउटै शब्दमा लेख्नु, तपाईँ किन त?
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पर्यो, हामीले मान्दैनौँ,
त होइन त यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्छ, तपाईँले जबरजस्ती गरेर हुँदैन।
हामीलाई अस्वीकार गर्छौँ, हामीले कुनै हालतमा गर्न तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ? यो समितिको निर्णय लागू हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउनु प्राइम मिनिस्टर हो तपाईँ।
तपाईँ प्राइम मिनिस्टर हो,
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
नोट अफ डिसेन्टको अभ्यास
मान्य अर्जुन नरसिंह अग्रज हुनुहुन्छ, उहाँसँग
अभ्यासै निरङ्कुश लाग्ने
उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
हात उठाएर जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
होइन, भइगयो त। होइन,
यो समितिको निर्णय हो तपाईँको निर्णय हो।
अर्जुन नरसिंह केसी अग्रज पक्षकै हुनुहुन्छ।
भोटिङमा जाउँ। गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
तपाईँ किन
रिसा होइन नि त, तपाईँले
तपाईँले निर्णय गर्नुहुन्छ
तपाईँ किन रिसाएको हो?
यो निर्णय भन्न पाउनुहुन्छ समितिको निर्णय
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँको बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच आजको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने पक्षमा
तपाईँले निर्णय गर्नुहोस् न,
प्रस्तावै बदनियत छ।
उभिएको हो।
तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ, कहाँ पुर्याएर
6 निर्णय गर्नु।
समिति 9
मान्यज्यूहरूलाई सोध्नु न, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा
2188 होइन
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, होइन
मान्यज्यूहरूसँग आग्रह गर्दै अर्को
होइन,
हामी मान्दैनौँ, होइन मान्दैनौँ,
बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी
होइन,
होइन
गराउँछु।
यो निर्णय मान्दैन।
मान्दैनौँ, हामीले मान्दैनौँ।
फेरि हामी निर्णय मान्दैनौँ,
पाँचवटा कुनै हालतमा मान्दैनौँ। मान्छौँ?
एउटा निर्णय बाहेक निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ। हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो।
समितिले भनेको लेख्ने हो? समितिको निर्णय उहाँले मानेट गर्ने हो।
ए भ्रष्ट, त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने हो नि त।
तपाईँ जुर्को उठेर त्यही निर्णय लेख्नु हुँदैन। होइन,
आज मान्यज्यूहरू बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटै हुन्छ अहिले।
हो,
एउटा निर्णय बाहेक मान्दैन। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यो
होइन, बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ।
बैठक समापन भइसक्यो।
होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नुहोस्, हुँदैन।
त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
त्यो कुनै हालतमा हामी निर्णय गर्नुपर्छ।
सबै अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्नु नि मेरो निर्णय भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्ने।
यो क्याबिनेट सिस्टम हो, यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन।
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्, तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन, तपाईँले चाहिँ घोषणा गर्ने होइन।
महालेखाको प्रतिवेदनको आधारमा 2100
कसैलाई एकदम दमका साथ बोल्ने मन छ भने आफ्नो पार्टीका अध्यक्षका अगाडि गएर 1 घन्टा भाषण दिनु होला।
होइन, हामीले मान्दैनौँ नि त, हामी मान्दैनौँ त, हामी सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ,
भोटिङमा जाउँ।
जङ्गबहादुर सहितमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाउँ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोधौँ न, नियमावलीमा के छ सोध्नु परेन।
ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको
3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
सर्वसहमत।
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
होइन, त्यही त मैले भन्ने हो अन्तिम।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ?
हो, मैले भन्ने हो।
समितिको निर्णय सचिवले लेख्ने हो क्या?
के बहसको माग गर्नुभएको
उहाँको मात्रै कुरा इम्पोज हुन्छ त समितिमा? उहाँले जे भन्नुहुन्छ त्यही मात्रै हुन्छ?
होइन? तपाईँहरूले होइन, बुझेँ मैले।
होइन, एकचोटि सभापतिज्यू एकचोटि सुनौ न पहिला। फेरि रकम त्यो हुँदैन, रकम 2188 करोड हुन्छ।
होइन, त्यो त होइन, हामीले महालेखाको प्रतिवेदन,
त्यो बेलाको त्यो कन्डिसन त्यहाँ अप्लाई हुन्छ।
यसमा त महालेखाको प्रतिवेदन 61औँ प्रतिवेदन भन्छौँ।
हो हो,
हुँदैन। जसले उठाउने कानुन
हुँदैन, हुँदैन। त्यो मन्त्रालय र नेपाल सरकार प्राधिकरणलाई दिने हो, प्राधिकरणलाई अघि नै भनेको छु मैले, सुरुमा प्रस्ताव गरेको छु मैले, प्राधिकरणलाई दिने हो है,
काम हो त्यो।
काम हो, उसले गर्छ।
प्राधिकरणलाई दिने। हुँदैन, हुँदैन।
यो मन्त्रीलाई चुनाव खर्च उठाउने
माने बुझेँ मैले।
बिजुलीको पैसा कसले उठाउँछ?
बहाना नदिनु।
प्राधिकरणले होइन।
एक मिनट, मैले
तर कमसेकम यो पटक एउटा निर्णय गर्नु,
मलाई 30 सेकेन्ड
सिधा भन्नु त कुलमानजीलाई कारवाही गर्नु भनेर किन
त्यति चाहिँ गरौँ। तपाईँहरूको उद्देश्य त्यति हो, कुलमानीलाई कारवाही गरौँ,
म एउटा सभापति,
सभापतिले बोल्न पाऊ।
त्यसपछि अर्को एमडी हालौँ।
यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने।
अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ, त्यसमा मेरो सहमति पनि छैन।
मलाई
कुलमानजीलाई सारमा कुलमानजीको देख्यो नि, तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराखौँ भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ, अन्यथा नाम नव्यक्त गरे पनि।
के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने? हामीले हेर्नु पर्दैन त्यो के के छ कस्तो छ भनेर?
सुध्रिनुहोस् या तपाईँले बेमानी गर्नुभयो भन्नु पऱ्यो कि परेन? अगाडि जानुहोस्। ऊर्जा मन्त्री सहित थपिदिउँ न, के बिग्रियो त?
होइन, प्रधानमन्त्री नै थप्नु पर्यो। प्रधानमन्त्री पनि त 76 लाइन काटिया छ, जोड्न लाउनु भएको छ।
होइन, त्यही त, अहिलेसम्म 3 पल्ट लाइन काटेको रहेछ, तिनैवटा प्रधानमन्त्रीलाई कारवाही गर भनौँ।
हो, प्रधानमन्त्री त जोडिया छ, तिनवटै प्रधानमन्त्री जोडिया छ।
मैले कुनै राजनीतिक दलमा निवेदन हालेर सभापति खान पाऊँ भनेर यहाँ आएको होइन। सार्वजनिक लेखा समितिले कारवाही गर्दैछ भनेर भ्रम सृजना गर्ने, यो सिङ्गो जनतालाई भ्रमित सृजना गर्नु भनेको, सिङ्गो देशलाई भ्रम सृजना गराइदिनु भनेको लोकतन्त्र विरोधी मानसिकता या चरित्र हो कि होइन? अनि नेपाली जनताले किन महालेखाको प्रतिवेदनमा रहेको 21 अर्ब 88 करोड पैसा किन व्यवसायीसँग उठाएन भनेर प्रश्न गर्न नपाउने हो? नेपाली जनता त्यति निरीह हुन्? नेपाली जनता त्यति कमजोर बनाउने हो हामीले? हिजो सकिएको थियो, 21 अर्ब उठेन, अब उठाउन पाइँदैन भन्न खोज्या हो। उठेन 21 अर्ब 88 करोड भने अब त्यो जनताको रगत पसिना हो, उठाऊ भन्न नपाउने हो। मेरो इमान माथिको जब चरित्र हत्या गर्न देशभरि जसरी सुरु गरियो, आन्दोलन गरियो, मैले के अरे त्यो चाहिँ उता आन्दोलन गरेर चाहिँ लाइयो, ठुल्ठुला नेताले नामै लिएर भाषण गर्न थाले, यसलाई फुलको माला लाउने, कति किलोको लाउने, अनि यसलाई दण्डित नगरे कसलाई गर्ने? या विद्युत प्राधिकरणमा नेपाली जनताको रगत पसिना खाएर बस्नेहरूले यो नियम कानुन कार्यान्वयन गर्ने हो? कसले गर्ने हो यो कानुन? यसो नगर्ने, यो जवाबदेहिता पुरा नगर्नेलाई दण्डित गर्ने कि नगर्ने? यसलाई के फुलको माला लाउने कि रमाइलो खेल्ने, के दसैँ कि देउसी हो यो? त्यसो हुँदा अगाडि जानुहोस्। म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, एउटै चलानी नम्बरका दुईटा चिठी एउटै मितिमा एउटै चलानी नम्बरमा एउटै मान्छेले तोक लगाउँछ 76 सालमा।
को आत्तेछ र भने हामीले भनिराखेको छ नेपाल प्राधिकरण मिल्यो भनेर हामीले बोलेकै छौँ त मिटिङमा।
होइन होइन, मैले मलाई भनेको हो। अब अगाडि जाउँ। डेडिकेटेड ट्रङ्क लाइनको बकौता असुली सम्बन्धमा होइन गरे त, पहिला त सुन्नु पर्यो नि, तपाईँहरूले पढेर आउनुभयो होला भन्ने ठाने नि त मैले। अनि कसले रिजालको प्रतिवेदन सबभन्दा पहिला यो सबमा बोलेको तपाईँले नै हो, तपाईँले भनेकै हो के त्यतिखेरै। म मोरङको बक्रा खोला र रतुवा खोलाको डिलमा बस्ने मान्छे हुँ, मेरामा खोलाको डिल बान्ने बोरा भेट्दिनँ, तर हेटौँडाका जनता ट्रान्समिटरले खोलो बान्दा रहेछन्। हेर्नु त त्यहाँ अदालतमा विचाराधीन भएकाहरूको विषयमा हामीलाई कसैले पनि अदालतमा विचाराधीन छ भनेको छैन।
होइन, भएका कारण
होइन, हामीलाई होइन
हामीलाई त भएन, तर मन्त्री परिषद निर्णयलाई प्रश्न
प्रतिवेदन जान्नुपर्छ, महालेखाको
होइन,
उठाउँदै गर्दा
प्रतिवेदन जान्नुपर्छ, अरू कुरा
सुन्नु सुन्नु सुनिसक्नु अनि सुनिसक्नु, ठिक छ ठिक छ ठिक छ।
हामीले महालेखाको प्रतिवेदनलाई के गर्न सकियो, सरकारको निर्णयलाई जाने के त, उसले त अदालत भएको छ।
लाल आयोगको एकछिन सुनिसक्नु।
फेरि
त्यो प्राधिकरणको कानुन अनुसार जवाबदेहिता बोकेका व्यक्तिहरूसँगबाट यो पैसा असुल्नु पर्यो नि, यो मुलुकको पैसा खान पाइयो होइन? त्यसो हुँदाखेरि पहिला पर्खिनुहोस्, पहिला पर्खिनु न तपाईँ, किन त तपाईँ एकछिन न पर्खिनु, तपाईँको पालामा मैले रोकिनँ होइन। त्यसो हुँदा कम्तीमा यो मुलुकको राजस्व अथवा मुलुकको चाहिँ आम्दानी, मान्यज्यू
यहाँले जे भाषण गर्नुभएको छ उत्तेजित भएर, त्यो पनि मान्य सभापति उत्तेजित हुन मिल्दैन होइन,
मैले अझै पनि तपाईँसँग आग्रह गर्छु, हेर्नुहोस्, म उत्तेजित छुइनँ, सत्य जे हो त्यही कुरा छ।
त्यो उत्तेजित भएर रिसाउन मिल्दैन कि हामीले उठाएका प्रश्नहरूको जवाब दिने हो। तर के हो भने
अनि मैले चाहिँ बोल्नु पर्दैन,
पर्छ, सबले पर्छ।
गजब छ कुरा।
ए सभापतिज्यू, हामी पालो
कन्टिन्यू एउटैको मात्रै त हुँदैन होला नि त।
अब ए मान्यज्यूहरू, ए मान्यज्यूहरू,
लाग्दाखेरि पाउँदैनौँ, बिचमा बोल्यो भने पाइहाल्ने।
मन्त्रालय भने त त्यही मन्त्रालय हो नि, त्यही मन्त्रालय हो नि, नभने बन्नु होला नि त।
ठिक छ। ए बाबु, मैले गरेको यो त्यत्तिकै
शुभकामना।
महालेखालाई टेकेर 21 अरब 88 करोड उठाउँ भन्दा चाहिँ हुन्छ हो।
हो हो ल सुन्नुहोस्, छैन छैन, सरकार
यो प्रक्रिया त विषयान्तर गर्ने, गिजोल्ने, फेरि पनि पैसा नउठाउने होइन। यो बलियत्व सोचबाट चाहिँ फेरि अगाडि बढाएर देखिन्छ के।
जिम्मेवार कर्मचारी तथा सम्बद्ध पदाधिकारीहरूबाट उक्त बकौता रकम असुल उपर गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने।
यसमा अर्को थप्नुपर्छ, कसैले विद्युत फेरि जोडिदेऊ भन्यो भने चाहिँ के गर्ने, यो पनि थप्नुपर्छ।
हजुर,
फेरि काट्न पर्यो प्रक्रियामा त उठाउने बेला त विद्युत प्राधिकरणले त बत्ती काट्छ,
पर्खिनु, अन्त डाइभर्ट नगर्नु न एकछिन, त्यो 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 पनि अहिले म एकछिनमा त्यो पनि देखाउँछु, कानुनको त्यो पनि म बुँदा देखाउँछु।
प्राइभेट गर्न खोजे होइन, भनेको कारण त्यही हो। हस् हस्।
अख्तियारलाई त 2076 सालमा पनि पठाएको थियो, अलिकति काम गरेको।
होइन, अरू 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 अब
अख्तियार
अख्तियारलाई पठाउने सन्दर्भमा
पठायौँ।
एकछिन एकछिन मलाई
हुँदै हुँदैन त्यो, मैले होइन भनेको छु,
भ्रष्ट छ।
अब मलाई मान्यज्यूहरूसँग के आग्रह छ भने पहिला एकछिन एकछिन होइन
एकछिन एकछिन मलाई पुऱ्याउनु।
तपाईँले यसो गर्नु पऱ्यो, 78वटै उजुरी के गर्नु पऱ्यो, उता पठाइदिनु पऱ्यो अध्यक्षलाई हो।
विषय म तपाईँलाई बोल्न दिने त, तपाईँलाई बोल्न दिने